नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस प्रवास ज्ञवाली युट्युब च्यानलमा। आजको यस भिडियोमा रहेर हामी तपाईलाई ड्र्यागन फल खेती कसरी गर्ने भन्ने सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैले भिडियोको अन्त्यसम्म रहेर साथ दिनुहोला। ड्र्यागन फल एउटा पोषणयुक्त फल हो जसको खेती नेपालमै पनि सहजै गर्न सकिन्छ। यो मुख्य रूपमा सुक्खा र मध्यम आर्द्रतायुक्त क्षेत्रमा राम्रोसँग फल्छ। फलको व्यापारिक खेती गर्दा राम्रो आम्दानी गर्न सकिन्छ। ड्र्यागन फल खेतीका लागि बलौटे माटो उपयुक्त हुन्छ। राम्रो मलिलो माटो बनाउन कम्पोस्ट मल वा गोबर मल प्रयोग गर्नुपर्दछ। बिरुवा रोप्नका लागि ड्र्यागन फलको बिरुवा बिउबाट वा कटिङ विधिबाट तयार गर्न सकिन्छ। तयार भइसकेको बिरुवा हरेक 2 मिटरको दूरीमा रोप्नु पर्दछ। बिरुवालाई सहारा दिन खम्बा निर्माण गर्नुपर्दछ। हरेक बिरुवामा 1 देखि 2 मिटर अग्लो खम्बा राख्नुपर्दछ। यसले बिरुवालाई ठडिन मद्दत गर्छ। ड्र्यागन फललाई धेरै पानीको आवश्यक पर्दैन। हप्तामा एक पटक सिँचाइ गरे पुग्छ, तर धेरै सुक्खा मौसममा अलि बढी पानी हाल्नु पर्दछ। प्रत्येक 2-3 महिनामा कम्पोस्ट, गोबर र जैविक मल प्रयोग गर्नुपर्दछ। बिरुवाले फल दिने समयमा एनपीके मलको समेत प्रयोग गर्ने गरिन्छ। बिरुवा घना भएमा हाँगाहरू काटेर छाँटकाँट गर्नुपर्दछ। किरा तथा रोग नियन्त्रणका लागि कीटनाशकको प्रयोग गर्नुपर्दछ। फल बिरुवा रोपेको 6 देखि 8 महिनापछि फुल आउन सुरु गर्दछ। फुल आएको 30 देखि 40 दिनपछि फल तयार हुन्छ। ड्र्यागन फल रातो वा पहेँलो हुने बित्तिकै टिप्न सकिन्छ। ड्र्यागन फलको माग दिनानुदिन बढिरहेको छ। तपाईले यसलाई स्थानीय बजार, होटल र सुपरमार्केटमा बेच्न सक्नुहुन्छ। साथै तपाईले यसको प्रशोधन गरेर जुस, आइसक्रिम र जाम पनि बनाउन सक्नुहुन्छ। यसरी ड्र्यागन फल खेती गरेर तपाईले सजिलै आम्दानी गर्न सक्नुहुन्छ। यो एकपटक लगाएको बिरुवा 20 वर्षसम्म उत्पादन दिइरहन्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब तथा भिडियोलाई लाइक गर्न नबिर्सनुहोला।
Yeah. Yeah.